नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै सस्तो धरानमा 6 लाख रुपियाँ कट्ठामा 2 बिघा 6 कट्ठा नम्बरी जग्गा बिक्रीमा आएको छ। 20 फिटको बाटो, पानी, बिजुलीहरूको सुविधा भएको कृषि खेती, कृषि फर्म गर्नलाई एकदमै राम्रो जग्गा छ। स्कुल पनि नजिकै, बजार पनि नजिकै, वडा कार्यालयको पनि नजिकै भएको एकदमै सुन्दर जग्गा बिक्रीमा आएको छ। हेर्नुहोस्, स्कुलको पनि नजिक छ र वडा कार्यालय पनि नजिकै छ र धरान बजार पनि यहाँबाट देखिन्छ तलतिरबाट। हेर्नुहोस्, धरान बजार यति राम्रो सिन देखिन्छ। आज थोरै कुहिरो लागेको हुनाले मजाले देख्न सकेको छैन। हेर्नुहोस्, धरान बजार सर्दु खोलाको पुलबाट मासतिर आउनु भने तपाईँ जग्गा देखिहाल्नुहुन्छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। धरानको भानुचोकदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। पहिले म तपाईँलाई जग्गा देखाइदिनेछु। हेर्नुहोस् त, वडा कार्यालय छ। वडा कार्यालयबाट 500 मिटर तपाईँ पश्चिमतर्फ आउनुभयो भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखियो, पोल देख्नुभयो, यो पोलबाट सिमाना सुरु हुन्छ। लगभग 600 फिट मुख छ, 183 मिटर मुख भएको जग्गा छ। 20 फिटको बाटो छ। यो बाटो सिधै चतरा, कोशी पुल, बरा क्षेत्र पनि जान सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट सिमाना सुरु भयो। हेर्नुहोस्, यो देखियो कुकाठको रुखहरू, यो केराको बोटहरू, यो अमृतको खेती पनि छ। हेर्नुहोस्, यो सबै पर्छ, तलैसम्म छ, परैसम्म छ। म तपाईँलाई वरिपरि सबै देखाइदिनेछु। र 2 बिघा 6 कट्ठा नम्बरी जग्गा छ। प्लोटिङ जसरी नै बाटो पुरै राउन्ड रिङ रोड बनाउनु भएको छ बाटो खोलेर। हेर्नुहोस्, यो 20 फिटको बाटो छ। यो ठुलो बाटोमा चाहिँ 600 फिट मुख छ। हेर्नुहोस्, यो अमृतको खेती भयो, कृषि फर्म पनि छ। तपाईँले गाईबस्तुहरू पनि पाल्न सक्नुहुन्छ, बाख्रा, कुखुरा, बुङ्गुर फर्महरू सबै थोक छ। तपाईँलाई म सबै एउटा एउटा गरेर सबै देखाइदिनेछु। भिडियो लामो हुनेछ, भिडियो अन्तिम समय हेर्नुहोला। र यहाँसम्म कसरी आउने, भानु चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यो देखियो सबै पर्छ। तपाईँले यहाँ कृषि खेतीहरू पनि गर्न सक्नुहुन्छ, पशुपन्छी पालन पनि गर्न सक्नुहुन्छ, अमृतको खेती पनि छ, कपासको खेती पनि छ, रुद्राक्षको बोटहरू हेर्नुहोस्, यो सबै रुद्राक्षको बोटहरू हो। तपाईँले थप रुद्राक्षको बोटहरू पनि लगाउन सक्नुहुन्छ। र कालिज पालन, लोकल कुखुरा पालन, बुङ्गुर पालन, गाई पालन, बाख्रा पालन, कुनै पनि फर्म तपाईँले यहाँनिर पशुपन्छी पालन पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, बेसार खेती, अमृतको खेती, कपास खेती अथवा केरा खेतीहरू, कुनै पनि कृषि सब्जीहरू लगाएर, अर्ग्यानिक सब्जीहरू लगाएर पनि बेच्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, उहाँहरूले मचिन्द्र कृषि तथा पशुपन्छी पालनको यो फर्म सञ्चालन गरिराख्नु भएको छ। ठुलो फर्म छ। उहाँले किताकाट गरेर पनि जग्गा दिने कुरा गर्नुभएको छ। भिडियो अन्तिम समय हेर्नु होला। म तपाईँलाई सबै वरिपरि देखाइदिन्छु। तलबाट सबै बाटो छ, वरिपरि पुरै बाटोले घेर्नु भएको छ। प्लोटिङ जसरी नै बाटो रिङ रोड बनाउनु भएको छ। हेर्नुहोस्, यो किचन भयो र पानीको पनि सुविधा छ, खाने पानीको पनि सुविधा छ, मुहानको पानी पनि आउँछ। हेर्नुहोस्, मिटर पनि छ। हेर्नुहोस्, खाने पानीको सुविधा राम्रो सुविधा छ र मुहानको पानी पनि आउँछ। हेर्नुहोस्, यो व्यवसाय गर्नलाई बस्नलाई घर पनि एकदम काठै काठको घर, एकदमै राम्रो घर छ। हेर्नुहोस्, उतापट्टि गाईको गोठ, बाख्राको खोर, बुङ्गुर खोरहरू र बाख्रा पालनहरू सबै थोक छ। त्यो सबै म देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु, भिडियो लामो हुनेछ। हेर्नुहोस्, पहिले म तपाईँलाई सिमाना देखाइदिनेछु जग्गाको। लगभग 600 फिट मुख छ जग्गाको। हेर्नुहोस्, बाटो 20 फिटको बाटो छ। यो बाटो चाहिँ चतरा, कोशी पुल, बरा क्षेत्र जान्छ यो बाटो। हेर्नुहोस्, यो रिङ रोड हो। हेर्नुहोस्, परैसम्म छ यसको सिमाना। 183 मिटर, लगभग 600 फिट मुख छ। हेर्नुहोस्, यहाँबाट चाहिँ उहाँले बाटो निकाल्नु भएको छ, प्लोटिङ जसरी नै बाटो वरिपरि जग्गामा घेर्नु भएको छ बाटोले। म पहिले तपाईँलाई परैसम्म गएर सिमाना देखाइदिनेछु। हेर्नुहोस्, यहाँबाट चाहिँ बाटो छ, यो सबै जग्गा पर्छ। यो तलतिरको यो बिरुवाहरू, कुकाठको बिरुवाहरू सबै पर्छ। तपाईँले घाँस खेती, अमृतको खेती, बेसार खेतीहरू, केरा खेतीहरू पनि गर्न सक्नुहुन्छ यहाँनिर। एकदम राम्रो ठाउँ छ। हेर्नुहोस्, लगभग यो कुइनोटो देख्नुभयो, त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, यो तलतिरको यो कुकाठको बिरुवाहरू, यो अमृतको बोटहरू, यो सबै पर्छ। उहाँले अमृतको खेती पनि गर्नुभएको छ, कपास खेती पनि गर्नुभएको छ, रुद्राक्षको बोटहरू पनि छ, लिचुको बिरुवाहरू पनि छ, फलफुल खेतीहरू पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट बाटो निकाल्नु भएको छ। धान खेती, मकै खेती, कोदो खेती, बेसार खेती, अदुवा खेती, तोरी पनि लगाउनु भएको छ। मलिलो माटो छ, जे लगाउँदा पनि फल्छ भन्नु छ। आफ्नै जङ्गल छ, तपाईँले घाँस दाउराको लागि टाढा जानु पर्दैन। कुकाठहरू लगाएको छ। यता मासतिरपट्टि घर छ, हेर्नुहोस्, तलतिरपट्टि खोर छ, त्यो पनि देखाइदिन्छु। यहाँबाट दुईवटा बाटो छुटिन्छ, त्यहाँ कृषि फर्मपट्टि जाने बाटो र कृषि खेतीपट्टि जाने बाटो। हेर्नुहोस्, दुईवटा बाटो छ। यो तलतिर कृषि खेती गएको बाटो चाहिँ वरिपरि गएर फेरि ठुलो बाटोमा गएर टच भएको छ। र यो कृषि फर्मपट्टि जाने बाटो तपाईँलाई म गएर देखाइदिनेछु। हेर्नुहोस्, बिजुली पनि छ। हेर्नुहोस्, तारहरू, बिजुलीको पनि सुविधा छ, पानीको स्रोत पनि छ, मुहान पनि छ र सप्लाईको पानी पनि आउँछ। पानीको राम्रो सुविधा छ। हेर्नुहोस्, त्यहाँबाट यो तोरीहरू लगाउनु भएको छ। तपाईँले यसो तोरी खेतीहरू पनि गर्न सक्नुहुन्छ। राम्रो खेती हुने ठाउँमा भएको जग्गा जुन बिक्रीमा आएको छ, माथितिर घर छ, किचन र बाख्राको खोर, गाईको गोठ र बुङ्गुरको खोर सबै यो फर्महरू छ माथितिरपट्टि। तपाईँले 6 लाख रुपियाँ कट्ठामा यो जग्गाहरू आएर हेरेर लिन सक्नुहुन्छ। यसमा कसैलाई कमिसन पनि दिनु पर्दैन, डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशमा वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ। जग्गा धनीको अनुसारले यहाँको जग्गाको रेट 10 लाख रुपियाँ कट्ठाले चलेको छ भन्नुहुन्छ। उहाँलाई पैसाको समस्याले गर्दाखेरि 6 लाख रुपियाँ कट्ठामा दिएको भन्नुभएको छ। हेर्नुहोस्, सबै फर्महरू छ यतापट्टि माथि। जग्गा धनीले भनेअनुसार जस्ताको त्यस्तै देखाएर भनिदिइराखेको छु। तपाईँ पनि घर घरी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। हेर्नुहोस्, काठको लागि पनि सुविधा छ, दाउराहरूको लागि। हेर्नुहोस्, यो खेती कृषि खेती यसरी नै सब्जीहरू मौसमी सब्जीहरू पनि लगाएर बेच्न सक्नुहुन्छ। यहाँनिर कृषि फर्म पनि सञ्चालन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको सबै पर्छ, यो तलतिर यो काट्लाहरू सबै पर्छ। यो घर हेर्नुहोस्, काठको घरहरू छ व्यवसाय गर्नको लागि, किचन देख्नुभयो, पानीको पनि राम्रो स्रोत छ। यो तलतिरको सबै बिरुवाहरू पनि पर्छ। लिचीको बोट 10-12 छ, रुद्राक्षको बोटहरू छ। तपाईँले रुद्राक्ष खेतीहरू पनि गर्न सक्नुहुन्छ, फलफुल खेती पनि गर्न सक्नुहुन्छ। यो केराको बोटहरू पनि पर्छ। हेर्नुहोस्, सबै तलतिरको जग्गाहरू सबै पर्छ। तलबाट बाटो आएको छ, हेर्नुहोस् यो बाटो तलतिरबाट बाटो आएको छ। वरिपरि सबै रिङ रोड बनाउनु भएको छ जग्गामा। सब्जी खेतीको लागि हेर्नुहोस्, अमृतसरहरू सबै सुकाइराख्नु भएको छ। उहाँले अमृतसर खेती पनि गर्नुभएको छ। तपाईँले अमृतसर खेती पनि गर्न सक्नुहुन्छ र कपास खेती पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। हेर्नुहोस्, माथि स्कुल छ, मावि स्कुल छ, स्कुलको पनि नजिकै भएको, वडा कार्यालय पनि नजिकै छ र बजार पनि नजिकै छ। सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस्, तपाईँले राम्रो ठाउँमा धरानमा सस्तोमा कृषि खेती गर्नको लागि, कृषि फर्म गर्नको लागि, पशुपन्छी पालनको लागि, कालिज खेती अथवा लोकल कुखुरा फर्म, बुङ्गुर फर्महरूको गाई पालनको लागि, बाख्रा पालनको लागि अथवा मौसमी सब्जीहरू लगाएर बेच्नको लागि, कुनै पनि कृषि खेती कृषि फर्मको लागि तपाईँले यो जग्गा आएर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, उहाँले घाँस खेती पनि गर्नुभएको छ गाईबस्तुको लागि। यो देखेको रुखको कुकाठको बिरुवाहरू सबै पर्छ भयो, यो सबै बिरुवाहरू पनि पर्छ। तलैसम्म छ, तल पनि बाटो गएको छ, वरिपरि बाटो खोल्नु भएको छ। देख्नुभयो, 2 बिघा 6 कट्ठा जग्गा छ। किता काट गरेर पनि दिने कुरा गर्नुभएको छ। राम्रो जग्गा छ। धरानमा सस्तो जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो जग्गा आएर हेर्नु होला। म तपाईँलाई धरान भानुचोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। तपाईँले होमस्टेहरू पनि बनाउन सक्नुहुन्छ र आश्रमहरूको लागि पनि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। कृषि फर्मको लागि एकदमै राम्रो छ, कृषि खेतीको लागि पनि राम्रो जग्गा छ। हेर्नुहोस्, धरान बजार पनि नजिकै छ। मैले तपाईँलाई धरान बजार माथि सिन पनि देखाइदिएको छु। लगभग 5-6 किलोमिटर जस्तो पर्छ धरान बजारबाट यहाँसम्मको डिस्टेन्स। अब तपाईँलाई म यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, दिएको धरान भानुचोक, नेपालको कुनै पनि ठाउँबाट पहिलोचोटि धरान आउँदैछ भने म तपाईँलाई जग्गासम्म गएर देखाइदिनेछु। हेर्नुहोस्, धरान बजार भानुचोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ धरान बजार भानुचोक आउनु भने भानुचोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ, मङ्गलबारे भनेर। तपाईँ डाइरेक्ट मङ्गलबारे भनेर पनि आउन सक्नुहुन्छ। पश्चिमतर्फ मङ्गलबारे भनेर आउनु भने यो मङ्गलबारेबाट, मङ्गलबारे चोकबाट चाहिँ तपाईँ उत्तरतर्फ विष्णु पादुका जाने बाटो, हेर्नुहोस्, मङ्गलबारे चोकबाट उत्तरतर्फ विष्णु पादुका जाने बाटो आउनुभयो भने सर्दु खोलाको पुल आउँछ। सर्दु खोलाको पुल कटेर हामी माथितिर जानुपर्ने हुन्छ। सर्दु खोलाको पुल छ। तपाईँले यो भिडियो हेर्दै आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, सर्दु खोलाको पुलबाट भन्ज्याङ चौतारी भनेर तपाईँ विष्णु पादुका धरान 20 नम्बरको वडा कार्यालय भनेर पनि आउन सक्नुहुन्छ। यहाँबाट यो पिचै पिच छ, अब यहाँबाट पिच बाटो गएको छ, पिच बाटो बन्दैछ, धमाधम बन्दैछ। हेर्नुहोस्, यहाँ ड्रेनहरू लागिसकेको छ। यो भन्ज्याङ चौतारी हो। अब छिट्टै यो बाटो पिच भएर कम्प्लिट हुन्छ भन्नुभएको छ। यो भन्ज्याङ बजार हो, यहाँबाट 1 किलोमिटर मात्रै छ डिस्टेन्स। हेर्नुहोस्, त्यो तलतिरपट्टि गएको बाटो ती बेसार फ्याक्ट्री जाने बाटो हो। हामी माथितिरपट्टि वडा कार्यालयपट्टि जानुपर्ने हुन्छ। भन्ज्याङ चौतारी बजारबाट लगभग 500 मिटर तपाईँ माथितिरपट्टि आउनुभयो भने वडा कार्यालय आउँछ। हेर्नुहोस्, विष्णु पादुका धरानको वडा नम्बर 20 को वडा कार्यालय भन्नुभयो भने यो वडा नम्बर 20 को वडा कार्यालय हो। वडा कार्यालयबाट पश्चिम लगभग 500 मिटर भालढुङ्गा भनेर आउनुभयो भने भालढुङ्गा मचेन्द्र कृषि फर्म भनेर तपाईँले बाटोमा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। यो बाटो चाहिँ सिधै चतरा कोशी बरा क्षेत्र जान्छ। हेर्नुहोस्, लगभग यो पुलदेखि यहाँबाट सिमाना सुरु हुन्छ। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 भालढुङ्गा विष्णु पादुका भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस्, 20 फिटको बाटो छ, दक्षिण मोडा भएको 2 बिघा 6 कट्ठा नम्बरी जग्गा छ। जग्गाधनीले यो जग्गालाई चलेको भन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 6 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। 10 कट्ठादेखि माथि जति पनि लिन सक्नुहुन्छ। एकमुष्ट 2 बिघा 6 कट्ठा लिनलाई 6 लाखमा पनि अझै मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you.